जेनजी आन्दोलनपछि सम्पन्न प्रतिनिधि सभा निर्वाचनले नेपाली राजनीतिमा नयाँ पुस्ताको प्रवेशलाई स्पष्ट बनाएको छ। यस चुनावमा 30 वर्षभन्दा कम उमेरका 8 जना उम्मेद्वार प्रत्यक्षतर्फ निर्वाचित हुँदै संसदमा पुगेका छन्। उनीहरूमध्ये अधिकांश राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रतिनिधि हुन्। मकवानपुर 2बाट 30,050 मतसहित विजयी भएका रासोपाका प्रशान्त उप्रेती 25 वर्षका छन् र आगामी संसदका सबैभन्दा कान्छा सांसद बन्ने सम्भावना छ। कैलाली 2बाट रासोपाकै केपी खनाल 19,057 मतसहित निर्वाचित भएका छन् भने उनी 26 वर्षका हुन्। नवलपुर 2बाट 41,347 मत ल्याएर विजयी भएका मनिष खनाल पनि 26 वर्षकै युवा सांसद हुन्। रूपन्देही 2बाट 56,550 मत प्राप्त गरी विजयी भएका सुलभ खरेल 28 वर्षका छन्। सिराहा 1बाट 41,322 मत ल्याएर निर्वाचित भएका पूर्व युवा तथा खेलकुद मन्त्री बब्लु गुप्त पनि युवा सांसदको सूचीमा परेका छन्। काठमाडौँ 5बाट रासोपाका सस्मित पोखरेल 30,737 मतसहित निर्वाचित भए भने उनी 29 वर्षका छन्। झापा 1बाट 45,680 मत ल्याएर निर्वाचित निशा डाँगी पनि 29 वर्षकी हुन् र उनी दोस्रो पटक सांसद बनेकी छन्। यसैगरी खोटाङ 1बाट श्रम संस्कृति पार्टीका आरएन राई 16,612 मतसहित निर्वाचित भएका छन्। 29 वर्षका राई पनि संसदमा पुगेका युवा अनुहारमध्ये एक हुन्।